अर्धाङ्गिनी भनौँ कि कवित्री भनौँ कि होइन, यो शब्दको वर्णन गर्ने शेषमा आउनु नसक्ने चाहिँ को चाहिँ कसरी चाहिँ मैले वर्णन गर्न सक्छु र त्यस अवस्थामा यतिका साहित्यका स्रष्टाहरूको बिचमा आज मलाई यो ठाउँमा उपस्थित भएर ल्याउन पाउनु अथवा म आउनु पाउनु मैले आफूलाई ठुलो भाग्य ठानेको छु। यसमा ठुलो स्रष्टाहरूको हजुरहरूलाई नमन छ मेरो सबैजनालाई। हजुरहरूले उहाँहरूले दिएको प्रेरणा स्रोतले नै यो काम अगाडि बढेको हो। मैले यति नै भन्छु कि संसारमा हेर्दाखेरि सबै कुराहरू त्यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि यत्र नारी पूजन्ते तत्र देवता रमन्ते। शब्द यस्तो छ कि नारीको पूजा भने देवता रमाउँछ। तर म आज यसलाई एउटा अर्कै व्याख्या गर्छु, यत्र आमा पूजन्ते तत्र रमन्ते देवता, यही नै हुन्छ। त्यस कारणले गर्दाखेरि आमा शब्द हेर्दाखेरि आमा शब्द मात्रै भन्दाखेरि पनि हुँदैन। आमाले को शब्द भनेको कुरा मात्रै होइन। भगवान्ले आमा चाहिँ किन पठाउनु भयो भन्दाखेरि भगवान् सधैँ कहीँ पनि पुग्न सक्नुहुन्न, भगवान् कहीँ पनि पुग्न सक्नुहुन्न। त्यसैले भगवान्ले हामीलाई आमा रूपको स्वरूप चाहिँ यहाँ दिएर पठाउनु भयो हो आमाले हामीलाई चाहिँ। दोस्रो कुरा हामीले धेरैदेखि नै सुन्दै आएका कुराहरू चाहिँ के छ भन्दाखेरि संसारमा ठुलो हात्ती, हात्तीभन्दा ठुलो आमाको छाती पनि हामी सुनिरहेकै हौँ। त्यसबाहेक कुरा चाहिँ के छ भन्दाखेरि आमाको जुन कुराहरू छ, आमाको जुन भावनाको कुराहरू छ, आमालाई हामीले कहिले पनि बिर्सिनुहुन्न। जस्तो अहिले यहाँ लोकार्पण भयो, सबै कुराहरू भयो, कल्पनाको कल्पनाको भन्छन्, हो एउटा मेन कल्पनाको थियो। तर गएर सोध्नुहोस्, यो सबैभित्र हाम्रो कल्पनाको तपाईँहरू सबैको आमाका कुराहरू छन् यहाँ। मैले आफ्नो विचार गर्छु, किनभने अहिले भर्खरै चानी पनि भन्नुभयो, मैले त्यहाँ बाहिर सुनेँ, उहाँलाई पनि अलिकति लागि मैले मेरो आमालाई आफ्नो उसलाई म केही गर्न सकिनँ भनेर कसैले भन्नुभयो भएको थियो। उहाँ यहाँ जो हुनुहुन्थ्यो उहाँले पनि आफ्नो आमाको कुराहरूलाई चाहिँ उहाँले चाहिँ स्मरण गर्नुभयो। भनेपछि आमाको शब्दको यस्ता कुराहरूले हामीलाई के देखाउँछ भन्दाखेरि आमा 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 भन्ने शब्दले हामीलाई धेरै कुराहरूलाई चाहिँ मद्दत गर्छ। मैले हिजो भर्खर म प्रायः जसो चाहिँ यो वीर हनुमान हेर्थेँ मैले। हिजो एउटा यस्तो एपिसोड आयो कि त्यो एपिसोडमा हनुमान चाहिँ यत्रो सानो थिए, यत्रो सानो थियो, त्यसलाई माउरीले सोझो लखट्दाखेरि नि माउरी बरु ठुलो थियो, हनुमान चाहिँ सानो थियो। अनि त्यो उसमा अञ्जनीले त्यो हनुमानजीलाई खोज्दै खोज्दै जाँदाखेरि भेट्नुहुन्न, पछि बल्ल बल्ल भेटेर चाहिँ म मेरो छोरालाई चाहिँ जसरी पनि बचाउँछु भनेपछि पाताल लोकको काली कहाँ जानुपर्छ, त्यहाँबाट उसले गर्न सक्छ भनेपछि पाताल लोकमा उहाँ जाँदाखेरि कालीले उहाँले के भने तेरो छोरा त ठुलो हुन्छ तर तैँले त्याग गर्नुपर्छ भनेर। के त्याग गर्नुपर्छ? तैँले आत्मत्याग गर्नुपर्छ। यति विचार गर्नुहोस्, आमाले सन्तानको लागि के गर्नु सक्दो रहेछ भन्ने कुरा त्यहाँ कसरी नै के केसरी नन्दन बन्ने त्यो कुराहरू आएको थिएन त्यो। तर एउटा कुरा आमाले आफ्नो शरीर छोडेर पनि आफ्नो सन्तानलाई के गर्नु सक्छन् भन्ने कुराको चाहिँ नि आमाले नै दिन्छन्, अरूले दिन सक्दैनन् त्यो कुराको चाहिँ। त्यसैले म यति नै भन्छु, हेर्नुहोस्, पढ्नुहोस् र त्योभित्र गएर हेर्दाखेरि त्यहाँ कल्पनाको कृत्य होइन, मेरो आमाका भावहरू पनि त्यहाँ छन् भन्ने कुरा महसुस गरिदिनुहोस् भन्ने यहाँहरूसँग चाहिँ मेरो सादर अनुरोध छ। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय भिनाजु पवनराम भट्टराईज्यू। अब हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धतिर पुगेका छौँ। अब आफ्नो लेखकीय मन्तव्य राख्नको निम्ति आदरणीय कल्पना अधिकारी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद दामोदर भाइ। आज मैले के बोल्ने, सबै गुरुहरूले बोलिदिइसक्नुभयो। म त केही पनि होइन, म त केही पनि होइन। अब गुरुहरूले यति धेरै माथि उचालिदिनु भयो, म साह्रै डराएँ। र आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मेरा आदरणीय गुरुहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट नमन व्यक्त गर्दछु। म खासै बोल्न जान्दिनँ। यो आमा शब्दको त यहाँ सबैले नै वर्णन गरिसक्नुभयो। यो नलेखेर सकिन्छ, न भनेर सकिन्छ। यो स्वर्गभन्दा पनि बढी आमाको महिमा त त्यस्तो छ। भनेपछि त्यो आमाको लेखेको के हो र, एउटा सानो एउटा बिन्दु, सिन्धुमा एउटा बिन्दु थप्न मैले कोसिस मात्रै गरेकी हुँ, धृष्टता मात्रै गरेकी हुँ। यसलाई चाहिँ ठुलो नमानिदिनु होला होइन। सकेसम्म आमा आफ्नो साथमा हुँदाखेरि केही गर्न सकिन्छ भने त्यही नै ठुलो रहेछ। मरेपछि त के हुन्छ के हुन्छ कसलाई के थाहा छ र। जिउँदो हुँदैमा हामीले यो मानव जुनी पाएका अमूल्य मानव जुनी रहेछ यो। म थोरै अलिकति आध्यात्ममा पनि थोरै अहिले लागेको हुँदाखेरि हामी भनेको चेतनशील प्राणी हुँदा हामी र हामीले हाम्रो उद्धारका साथै हाम्रो कुलका साथै हाम्रो बा आमाका साथै सम्पूर्ण गर्ने भनेको हामी मानवले नै रहेछ। हामीमा दानव प्रवृत्ति मात्रै हाबी भएर अलिकति मात्रै यो उच्छृङ्खलतापना आएको चाहिँ मैले अनुभव गरिरहेको छु। र मेरा अहिले पछिल्ला कविताहरू पनि लगभग त्यस्तै त्यस्तै नै। हामी त ठुलो चाहिँ एकदमै ठुलो पुण्यले हामी मानव भएका रहेछौँ। स्वर्गका देवताहरूले चाहिँ मानव हुन पाऊँ भनेर अनुरोध गर्नुहुँदो रहेछ। किनभने उहाँ त्यहाँ स्वर्गमा त सुखभोग मात्रै हुन्छ। आफ्नो उद्धार गर्ने, आफ्नो कुललाई उतार्ने, आफ्नो घर परिवार बनाउने, समाज बनाउने भनेको मानवले मात्रै सक्दो रहेछ। त्यही कारण सबै उपस्थित सबैजनालाई के भन्छु भने आफू हामी जिउँदो हुँदै हामीले के गर्न सक्छौँ त्यो गरौँ। र अहिलेको त्याग नै त्याग रहेछ, भोलिको त्याग भोलि आँसु चुहाएर केही पनि हुनेवाला रहन्छ। हामी त कहाँ जान्छौँ कहाँ जान्छौँ, पञ्चतत्त्व पञ्चतत्त्व मिल्छ, एउटा आत्मा अर्को आत्मा शरीर फेरे जस्तो फेर्दो रहेछ। मैले यही नै पनि बुझेँ यो पढ्दै जाँदाखेरि। यो वास्तवमा अद्वैत सिद्धान्त नै हाम्रो वेदले पनि भनिरहेको रहेछ। गुरुहरूको अगाडि यो मैले भन्नु कति धृष्टता गरेँ र मैले यो सानो एउटा यो मात्रै लेखेँ, यसलाई चाहिँ माया गरेर पढिदिनु होला। र मैले अब सबैजनालाई चाहिँ एकदम मुरी मुरी धन्यवाद भन्छु, विशेष गरेर सुख शान्ति मिडियाका भाइ र आधुनिक साहित्यले जुन कार्यक्रम गरेर म प्रथम हुन सफल भएँ, यसको लागि दामोदर भाइको विशेष हात पनि छ। म बुवा त्यस्तो स्वर्गीयवास भयो, मैले सुरु गर्दा गर्दै बुवाको स्वर्गीयवास भयो, म लेख्दिनँ भाइ भन्दा पनि होइन अहिले छोड्नु हुँदैन, उहाँले मात्र होइन अरूले पनि मलाई त्यसो भन्नुभयो। अहिले शैलेन्द्र गुरुले पनि मलाई भन्नुभयो कि ए तिमी लेख है लेख भन्दै हुनुहुन्थ्यो। मैले यो लेख्छु त भने मेरो आमा तर अहिले बिरामी अवस्थामा हुनुहुन्छ, सबैलाई थाहा छ। यदि आमा भइदिएको भए कति खुसी हुनुहुन्थ्यो होला। यहाँनिर हामी जान्छौँ पक्कै पनि आमालाई भेट्न। आमाको हातमा अहिले दिन नपाए पनि म भोलि चाहिँ यो किताब लगेर आमाको हातमा दिन्छु नै। के भन्दै थिएँ बिर्सेँ अब यस्तो। अब हजुर यति नै हो। अब अहिलेसम्म मलाई थोरै प्रेरणा दिने व्यक्तित्वहरूको मैले नाम लिनुपर्छ। यहाँ शैलेन्द्र गुरु हुनुहुन्थ्यो, उहाँले मलाई डिग्री सघाउन एउटा थेसिस मात्रै अल्झेको थियो, सबै पास भइसक्यो। 25 वर्षपछि मैले थेसिस लिएर क्लियर गराएँ उहाँको प्रेरणाले। उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ, तिमी लेख लेख सक्छौ भन्नुभयो। उहाँ त हुँदै हुनुहुन्छ। हाम्रो गुरुलाई पनि मैले गुरु म अब लेख्न सक्छु कि सक्दिनँ होला भनेर मेसेन्जरमा पठाउँदै गर्दा आजै सुरु गर्नुहोस् किन सक्नुहुन्न भन्नुभयो उहाँले, आजै लेखिहाल्नुहोस् मङ्गलाचरण, उहाँले पनि त्यसै भन्नुभयो। र मलाई चाहिँ विष्णुहरि दाजु जसले चाहिँ मलाई हातै समातेर लेखाउनु भयो, सुरुमा म वाचन मात्रै गर्थेँ, उहाँले चाहिँ हातै समातेर ल बहिनी यसरी लेख्नुहोस् र यसरी गर्नुहोस् भनेर सुरु सुरुमा उहाँले मलाई अत्यन्तै धेरै प्रेरणा, अहिलेसम्म नि उहाँले मलाई प्रेरणा दिइरहनु भएको छ, यसरी लेख्नुहोस्। मलाई साह्रै खुसी लाग्यो, तपाईँ यसरी अगाडि बढ्नुहोस्, लेख्न सक्नुहुन्छ, तपाईँलाई कहाँ अप्ठ्यारो पर्छ मलाई सहयोग गर्छु। यो पाउनु भनेको म पूर्वजन्मको के अरे पुण्यले मात्रै मैले यो पाएको छु। यति विद्वान गुरुहरूको साथ पाउनु म त अत्यन्त भाग्यमानी ठानेको छु। आज मैले सानो गरेको छु तर पनि यति ठुलो मानिदिनु भएको छ, म कुनै यो ठुलो होइन, म त केही पनि होइन। यो जे दिनुभएको छ भगवान्को कृपा, आमा बुवाको कृपा, हजुरहरूको कृपाले मात्रै हो। यति भन्दै मैले अब सबैजनालाई एकमुष्ट धन्यवाद दिन्छु। निर्णायकज्यूहरू पनि यहाँ हुनुहुन्छ, मेरा परिवारजन, मेरो बुवा हुनुहुन्छ, बुवा पछिको बुवा रामकृष्ण बुवा हुनुहुन्छ, मेरो बुवा यहीँ हुनुहुन्छ, भाइहरू यहीँ छन्, श्रीमानजी हुनुहुन्छ, छोरी बाहिर बसिरहेछन्। सबैजनाको यो सहयोगले वा म लेख्न थाल्दै गर्दाखेरि ए म त कति लेखेँ कि भनेका भए मलाई अप्ठ्यारै हुन्थ्यो छैन। यति कुरा स्वीकारिदिनु होला भन्दै मैले यहाँका दुई चार शब्द, दुईटा श्लोक चाहिँ भन्छु, सुरुकै भन्छु मैले।
मेरो यसमा भनिसक्नुभयो, मेरो पाँचवटा छन्द, छवटा छन्द छन्। मैले अन्त्य थोरै कोसिस के गरेँ भने यो सुरुमा एउटा छन्द र पछि एउटा छन्द थियो। सुरुको छन्द त लगातार लेखेँ, यो चाहिँ खण्डकाव्य भएर महाकाव्यमा गुरुले भन्नुभयो, म त्यतिसम्म मलाई आँट आएको छैन, त्यही पनि गुरुहरूको साथ भयो भने म पछाडि चाहिँ हट्ने छैन गुरु, मैले यति चाहिँ भने। यति भन्दै मैले यो सुरुमा तिमी माता मेरी गुरु शिव शिवाई सकल, तिमीले जन्माए पछि भुवन देखे झलमल, तिरो बाटो लायौ पल पल गरी ख्याल जतन, त्यसैले आमाको कर कमलमा कोटि नमन। सामुन्नेमा धवलगिरी छन् अन्नपूर्णा हिमाल, रिस्ती खोला कल कल बगी छोड्दछिन् बेग छाल। थुम्का थुम्की चौर वन छन् फाट पाखा पखेरा, सुन्दै राम्रो लमजुङ जिता कोइलीको छ डेरा। सेरो फेरो प्रकृति सुषमा सात धारे पँधेरो, राता सेता घर चहकिला मावली गाउँ मेरो। कुन्छा त्यही हो सहर सुकिलो पोखरा दूर छैन, आमाको माइत घर दुवै सम्झिँदा मिल्छ चैन। आए छोरी भइकन जसै कल्पना नाम पाए, आमाबाटै अधिक ममता प्यार पाए रमाए। आमा साथै खुटु खुटु हिँडी मावली गाउँ भेटे, मैले सानी शिशु भय छँदा याद मिठा समेटे। अब अन्तिम एउटा भन्छु। जन्मी आए यस अवनीमा भाग्यमानी भए म, आमा तिम्रो नजिक रहँदै प्यारमा रङ्गिए म। थोरै जाने जतिमा जननी लेख्छु तिम्रो कहानी, सेवा गर्ने अवसर मिलोस् साँझ होस् वा बिहानी। सेवा गर्ने अवसर मिलोस् साँझ होस् वा बिहानी। यति नै भने मैले। अन्त्यमा मेरा आदरणीय गुरुदेव मुकुन्द शर्मा चालिसेज्यू, उहाँले जुन मेरो यो कृतिलाई एक पटक होइन दुई दुई पटक हेरेर यहाँभित्र भएका कमी कमजोरीलाई यति धेरै मलाई चाहिँ प्रेरणा दिएर उहाँले मन दिएर हेरिदिनु भयो। मुरी मुरी आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु गुरुदेव। यहाँहरू सबैको साथले मैले एउटा सानो कृति यहाँहरूको हातमा थम्याउन पाएँ। यही नै यसैलाई स्वीकार दिनुहोस्। मेरा यहाँ थुप्रै गल्तीहरू होलान्, यसलाई चाहिँ यसको भर्खर चलेको कलम हो भनेर क्षमा गरिदिनुहोला। यति भन्दै सम्पूर्णमा पुनः पनि धन्यवाद व्यक्त गर्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता कवयित्री आदरणीय कल्पना अधिकारी भट्टराईज्यू। हामी कार्यक्रमको उत्तरार्धमा छौँ र हामी 12 गते मिलन पार्टी भेट्नु मिलन चोकमा भेट्नेछौँ कपनमा। 13 गते यही ठाउँमा हामी भजन कीर्तन र आध्यात्मिक प्रवचनमा रमाउनेछौँ। त्यसै गरी यही बिचमा अभ्यस्त संयुक्त गजल सङ्ग्रहको लोकार्पण हुनेछ, त्यसमा पनि तपाईँ हामी सबैजना भेला हुनेछौँ। मैले यति सूचना प्रवाह गरेँ र अहिले म एकैचोटि 50-57 जनाबाट सुरु भएको थियो त्यो कार्यक्रम आउने, अनि मलाई हल्ला हतार हुन्थ्यो, अनि म 12, 1, 2 बजेसम्म सुत्तिर थिएँ आमाको सम्मानमा सृजना यात्रा। आज वास्तवमै आमाको सम्मानमा सृजना यात्राले साँच्चीकैको एउटा सुनौलो दस्तावेज इतिहास रचेको छ। कल्पना दिदीलाई जति कृतज्ञता अर्पण गरे पनि कमै हुन्छ। दिदीको अदम्य साहसको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्दै आज।